ल यहाँ हेर, अब यो हाम्रो अप्टिक्सबाट इम्पोर्टेन्ट जुन न्युमेरिकल आउने क्वेसन आउन सक्ने प्रोबाबल क्वेसनको फर्मुला र कन्सेप्टको लागि है। त्यसबाट फर्मुला पनि हो र यसमा न्युमेरिकल पनि गराइदिउँला।
फर्मुला छ।
त्यसपछि के भन्छ, डेभिएसन ड्यु टु प्रिज्म, त्यसको क्वेसन आयो भने यही म्याक्सिमम क्वेसनहरू यही बेस्ड आउँछ। त यसमा के के अननोन के के छ, एउटा यो भनेको म्यु, यो भनेको रिफ्र्याक्टिभ इन्डेक्स भन्छ, रिफ्र्याक्टिभ इन्डेक्स। बस क्वेसनमा आरामले क्लियरली लेखेको हुन्छ refractive index of this material, glass हुन्छ जेनरली, ग्लास वाटर यस्तो यस्तो कुराहरू हुन्छ या ग्लासै हुन्छ जेनरली, अनि तिमीलाई त्यो भनेको हुन्छ क्लियरली रिफ्र्याक्टिभ इन्डेक्स भनेको हुन्छ, म्यु इक्वल्स टु मजाले टक्क गिभनमा लेख्ने, त्यति हो। त्यसपछि तिम्रो डेल यम, यसलाई पढ्दा हुन्छ डेल यम, यो भनेको एङ्गल अफ मिनिमम डेभिएसन,
यो नि दिया हुन्छ।
आरामले ठ्याक्कै दिएकै हुन्छ एङ्गल अफ मिनिमम डेभिएसन।
यसबाट के एङ्गल निकाल्नु पर्ने?
पक्का न म भन्छु के के निकाल्नु पर्ने, एङ्गल अफ मिनिमम डेभिएसन। त्यसपछि ए, यो भनेको एङ्गल अफ प्रिज्म, यति हो। यसमध्ये जम्मा तिनवटा, यही तिनवटा मध्ये कुनै दुईटा दिएको हुन्छ, तेस्रो निकाल्नु पर्ने। र यो क्वेसन तिम्रो 80% चान्स छ आउने, 20% भन्दिनँ म, यो मध्ये दुईटा दिए हुन्छ, एउटा निकाल्नु पर्ने, यति हो।
ए, यसमध्ये दुईटा दिएको हुन्छ।
अरे धेरै सिम्पल हुन्छ, सानो क्वेसन आउँछ, short question, short and sweet question आउँछ यसको, र 80% चान्स छ के आउँछ।
कुन दुइटा दिएको हुन्छ?
यो तिनवटा अननोन छ, mu, del M and A, तिनवटा त फ्याक्टर छ यसमा, अरू केही छ र? अरू त केही छँदै छैन यहाँ। अब यही तिनवटा मध्ये दुईटा कुनै दिएको हुन्छ, तेस्रो निकाल्न भन्छ, त्यति हो, केही त्यस्तो गाह्रो हुँदैन। अब जस्तै क्वेसन पनि गर्छु मैले, यसमा टन्नै क्वेसन छ भयो। ल अब जस्तै क्वेसनतिर जाउँ। ल यो क्वेसन छ है, यसमा के भन्छ, calculate the angle of prism with refractive index this much which produces an angle of minimum deviation this much. सबै तिनवटा कुरा छ जम्मा, दुईटा दिएको छ, अर्को निकाल्नु पर्ने छ। त पहिला त गिभन लेखिहाल्यो सिम्पली, केही छैन अरू। Given angle of prism,
Angle of prism A equals to what?
prism हो बस, ए is equals to निकाल्नै छ त वाट राखिदिउँ।
अहिले निकाल्नु छ दाइ।
त्यसपछि refractive index with refractive index भनेकै छ, त रिफ्र्याक्टिभ इन्डेक्स दिइ नै हाल्यो।
Refractive index mu naught mu equal to
maximum यही धेरैचोटि सोध्या रहेछ, तर एउटा दुईवटा अझै क्वेसन छ, त्यो नि गराइदिन्छु, त्यो नि सोधेँ, त्यो यो सोधेन भने त्यही सोध्छ।
कन्सेप्टको लागि आयो भने यो
हो हो, यही म्याक्सिमम् टाइममा त यही सोध्या रहेछ जहाँसम्म मैले देखेको थिएँ।
mu equals to 1.3 छ, 1.5 छ रे, 1.3 1.3 हो।
अब भाग हजुर होइन, 1.3 हो, 1.3 हो। त्यसपछि produces an angle of minimum deviation हो र,
होइन, 1.5 हो।
1.5 हो दाइ।
ए, मलाई पनि कन्फ्युज
ए सरी 1.5 हो, ठिकै छ, त्यसले त केही फरक पर्दैन। तर
जे वाट यो
तर
1.5 न्युमेरिकल भ्यालुले त कन्सेप्ट हो मेन, न्युमेरिकल भ्यालु त खासै फरक पार्दैन। ल ठिकै छ, 1.5 हो भने ठिकै छ। 1.5 and angle of minimum deviation,
अझ कपाल गएर कलर गर्नुपर्छ पुरै सेतो सेतो भइसक्यो।
minimum deviation
Black colour must.
यहाँ हेर 37.20 है, यति छ गिभन, यति निकाल्नु पर्यो।
ठिकै छ दाइ।
We know that के हुन्छ फर्मुला भन त,
Mu equals to sin del m plus a by 2 upon sin a by 2.
Mu equals to sin del m plus a by 2 upon sin a by 2.
Del m plus A upon 2 upon sine A upon 2.
Del m plus a by 2 upon sin
यो त
यति सिम्पल छ है, Formula पनि एकदम सिम्पल छ
a by 2.
2 मिनटमा याद गरिहाल्यो।
हो। बस हेर, एक्जाम दिनुभन्दा पहिले 5 मिनट हेर्न पायो भने याद हुन्छ, त्यस्तो फर्मुला छ।
म्यु
र 4 मार्क्स हातमै छ गर्न जाने भने। यति भयो। निकाल्नुपर्ने हाम्रो ए निकाल्नुपर्ने छ, म्यु गिभन छ हामीलाई 1.5 साइन डेल एम भनेको कति दिएको छ 37.20, ए निकाल्नु, अनि त्यसपछि 2 को 2।
पढ्यो भने विश्वास लाग्छ, फिजिक्समा पनि पास हुन सक्छु भनेर। धेरैले आउँछ नि।
मेरो 9 मार्क्स आयो।
मैले सोचिरहेको थिएँ सायद फिजिक्समा फिक्स छैन क्वेसनहरू, तर रहेछ। आज अलि हेरेँ, ए रहेछ क्वेसनहरू फिक्स गरेँ भने खासै गाह्रो छैन। यसमा नि छ रिपिटेड। यसमा चान्स के हुन्छ भने 4वटा 5वटा पढ्नुपर्छ, 3वटा चाहिँ सोध्छ के, त्यस्तो क्वेसन छ के, त्यस्तो चाहिँ मात्र डिफ्रेन्स छ एकदम पक्कै, मतलब कुनै के सोध्छ भन्ने पनि रहेनछ।
त्यसो भयो भने भइहाल्छ।
5वटा पढ्नु पर्यो, जसमध्ये 3वटा 2वटा त ग्यारेन्टिड क्वेसन हो, त्यस्तो टाइप हो क्या,
त्यस्तो भयो।
एक महिना छँदैछ अझ।
त्यस्तो चाहिँ हो। पढ्दा हुन्छ, तिमीहरूले त्यस्तो टेन्सन लिनु पर्दैन।
त्यही त, फिजिक्सको र म्याथको खालि हेर्ने।
अरू त भइहाल्यो।
केमिस्ट्री त त्यही बिहान उठ पाठ गर केमिस्ट्रीको, सकिहाल्यो, त्यही हो, पाठै गर्ने हो केमिस्ट्री भने हो।
इङ्ग्लिसको हल्का रट्टा मार्नुपर्छ किनभने अलि
इङ्ग्लिस पनि पढ, इङ्ग्लिस पनि हल्का डिफ्रेन्ट हुन्छ, नोटहरू लेखाउनु भयो होला नि सरले, त्यहीहरू हेर, त्यस्तो कन्सेप्चुअल अलिक आउँछ इङ्ग्लिसको
त्यो छ
इङ्ग्लिस चाहिँ अलिक मलाई फरक लाग्यो।
पनि। ल ल अब यहाँ हेर, यहाँ हेर, यहाँ हेर, अलि फरक हुन्छ,
टेनको
यसको फरक छ।
अलि फरक हुन्छ।
अलिक फरक।
डिप्लोमा त्यो टेनसम्म जस्तो इङ्ग्लिस हुँदैन हाम्रो, यो अलिक एप्लाइड जस्तै हो कि, यो एप्लिकेबल हुन्छ। त्यो हामी जेनरल पढ्छौँ ग्रामर टेन्स योहरू, यसमा त्यति त्यस्तो चाहिँ पढ्दैनौँ हामी। ल यहाँ हेर, अब यहाँ के आयो, म्याथ आयो, ट्रिगोनोमेट्री, साइन ए प्लस बीको फर्मुला, साइन ए प्लस बीको फर्मुला।
त्यसो पढ्नु पुट गरेको भइहाल्यो नि
हजुर यहाँ त केही गरेको छैन, यहाँसम्म ठिक छ, यहाँसम्म त तिमीहरूले आफै गरिसकेका छौ होइन।
सब।
यसपछि चाहिँ मैले के गरेँ, 1.5 into sine A by 2 यता आइसक्यो। अब यो भनेको हाम्रो साइन, अनि यो सेपरेट गरिदियो, 37.20 divide by 2 A by 2। ओए भाइ हेर न, पछि फेरि सम्झिँदैन बुझ्दैन होला।
यसलाई बाई टू यता बुझ।
बुझ्यो यहाँसम्म क्लियर छ? अब त्यसपछि यो साइन ए प्लस बीको फर्मुला म्याथ पढाउँदा पनि त्यसमा त थाहा छ कसैलाई साइन ए प्लस बीको formula?
Minus sine A by two sine
Book ल।
Sine A plus B simple formula छ, sine A into cos B plus cos A into sine B, sine A plus बीको formula simple, त्यो C sine C plus sine बीको होइन हो, साइन ए प्लस बीको पनि हो, प्लस छ भने प्लस, माइनस छ भने minus, sine A into cos B plus cos A into
plus आयो भने प्लस त्यो अगाडि साइन
A sine B.
sine B, यति हो। अब माइनस छ भने माइनस, प्लस छ भने प्लस, र हरेकमा यही जम्मा दुईटा फर्मुला लाग्छ, प्लस छ भने प्लस, माइनस छ भने माइनस।
ए
जहाँसम्म मलाई लाग्छ प्लसै हुन्छ, प्लसै हुन्छ नै, किनभने यहाँ त फर्मुला प्लसै छ भनेपछि प्लस नै हुन्छ, हाम्रो माइनस पनि काम लाग्दैन।
प्लस फर्मुला प्लस छ प्लस।
यति हो फर्मुला जान्नुपर्ने एउटा। अब यहाँ त्यही गरौँ, अब साइन ए प्लस बी पहिला यसको भ्यालु निकालौँ न, कति हुन्छ, 37.20।
त्यो सेपरेट गरेको होइन लास्टको?
सेपरेट गरे हो, केही गरे होइन हो, ए बाई टू गरे हो, त्यति हो।
ए बाई यसमा ए बाई टू गरेर सेपरेट
37.20 भनेपछि 36 18.5 18.6 आउँछ होला,
8.3 plus A by two.
18.6 plus A by 2, 18 दुना 36 अनि 37, 18.6 यति आउँछ, 60 6 भनौँ जे भन्दा पनि भयो। अब फर्मुला लगाइदिउँ, 1.5 साइन ए बाई 2 जस्ताको त्यस्तै साइन, अब साइन ए प्लस बीको साइन ए भनेपछि 18.6 साइन ए इन्टु यो एङ्गल हो है यो, अनि into cos B A by 2 plus
यो साइन ए प्लस बीको 18 ए भनेको cos B भनेको A by two, cos A भनेको A by two,
cos A भनेको 18.6 अनि cos A into sine B, sine B भनेको ए बाई 2, यति हो।
A B भनेको A by two,
ठिक छ यहाँसम्म क्लियर एकदम। त्यसपछि 1.5 साइन
A by
यो भयो। अब यसको भ्यालु निकालौँ क्यालकुलेटरले, साइन 18.6 को कति हुन्छ,
0.60,
साइन 18.6
0.31 आइरहेको छ।
हजुर त जति आउँछ त कति आयो,
त्यस्तै आउँछ।
0.31,
0.318 आउँछ या 31 यति लेख्दा नि cos A by 2 plus cos 18.6 को
8 लेख्दा जति नै। अब कस 18.16 को 0.94,
0.94,
0.94,
ठिक छ, 0.947 आउँछ, त्यो ठिकै छ, 0.947 भयो भयो, त्यति राख्दैन, भयो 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 भयो, धेरै चाहिँदैन, त्योभन्दा बढी चाहिएन, पुग्यो, त्यति लेखेको पुग्यो।
0.947786841001। तिनवटा लेखेँ।
अब यहाँ के गर्ने, साइन साइनवालालाई एक ठाउँमा राखिदिउँ, 1.5 sine A by 2 like टर्मलाई, यो पनि ए बाई 2 हो त यो कसवालालाई त्यहीँ राखिदिउँ त minus 0.947 point sine A by 2 point होइन इन्टु है, into A by 2 into 0.318 cos A by 2 यस्तै छोडिदिउँ यसलाई, यसलाई केही नगरौँ, पहिला साइनवालालाई सल्भ गरौँ।
ए यो कसवाला त एउटै ठाउँमा छ। ए 7 into ए पहिला साइनवालाले सल्भ गर्नु।
1.5 माइनस यति गरौँ है त, 1.5 माइनस एन्सर
0.94,
0.5
1.5 minus
0.947 गऱ्यो भने
भनौँ
7 गर्नु 0.553 553
0.553, 553,
0.553 भयो।
sine A by two हुन्छ।
sine A by 2।
त्यो त आइहाल्छ, त्यो त भयो, त्यस तिमीहरू नै क्यालकुलेट गर न है।
Sine A by two equals to 0.318 cos A by 2।
Sine A by 2 is equals to 0.318 cos A by 2 भयो, यति छ, यसमा क्लियर छ।
यति
अब यो भनेको के गरौँ भने साइन बाई कस गरिदिउँ, अनि यो भ्यालु न्युमेरिकल भ्यालुलाई एक साइडमा राखौँ। यहाँ हेरौँ, साइन ए बाई 2 कसलाई यता ल्याउँ, डिभाइडमा जान्छ, cos A by 2 डिभाइडमा जान्छ, क्लियर छ नि यहाँसम्म, सिम्पल।
ए टू cos A by two.
त्यसपछि यो न्युमेरिकल भ्यालु यतै छोडिदिउँ अनि यसलाई डिभाइड गरौँ, बस बस।
यसलाई पनि डिभाइडमा राख्ने रे। ए साइड
अब गरौँ, अब यो भनेको sine theta by cos theta भनेको के हो, tan theta हो।
हो।
त theta भनेको ए बाई टू,
Tan A by
By 2
अनि यो भनेको भ्यालु निकालौँ कति हुन्छ,
0.318
0.31
यसको कति आयो
by 0.553।
divide 0.55 575
0.575 यति आयो है। अब यो भनेको ए बाई टूको भ्यालु ए चाहिएको छ हामीलाई, त पहिला ए बाई टू निकाल्नु पर्यो। त ए बाई टू मात्र भनेको tan inverse 0.575 गर त।
Tan inverse
यो भनेको साइन ए भनेको हाम्रो ट्यान थिटा भनेको कतिलाई थाहा हुँदैन, त्यही पनि ल होस्, sine theta by cos theta हुन्छ।
Sine theta by cos theta.
त यो भनेको साइन थिटा बाई कस थिटाको फर्ममा छ, त ट्यान थिटा लेख्न मिल्यो, थिटाको फर्ममा ए बाई टू छ, त ए बाई टू, त्यसपछि यसको भ्यालु गऱ्यो भने यति आउँछ। अब ए बाई टू ट्यान इन्भर्स कति आयो भाइ, कति आएको थियो
29.89 89
29.89। अब यो ए चाहिएछ हामीले निकाल्न, के भनेको छ angle of prism, angle of prism भनेको छ त इन्टु टू गरिदिने।
2 into 2
त therefore A is equals to,
1/2 भएकोले
यो ए 1/2 छ त यता गएर मल्टिप्लाई भइहाल्छ। त 2 इन्टु 29.89 कति आयो, लगभग 60 आउँछ, 59 पोइन्ट कति आयो।
78 59.78
देयरफोर ए बराबर 59.78 डिग्री।
78 भने 16।
लगभग 16 नै भन्दा नि भयो, किनभने हामी केही केही पोइन्ट छोडेको छौँ, त्यही भएर यति आउँछ अनि भइहाल्यो। त त्यस देयरफोर हेन्स लेख्दिनँ अब, therefore angle of prism, therefore
Angle of
Angle of prism is
angle of prism is 59, round up गरेर लेखिदिँदा नि केही फरक पर्दैन, degree almost equals to 60 degree, answer सक्यो।
88. भनेर
यति हो, 4 मार्क्स पाक्छ। ल यहाँ हेर, जस्तै refraction of light by plane surface. अब जस्तै प्लेन सर्फेसमा अब जस्तै कस्तो भयो भने तिमीहरूले मोटो सिसा हेरे होला नि, मोटो सिसा होइन, मोटो सिसा हुन्छ होइन,
प्र्याक्टिकलमा।
स्ल्याब, त्यसलाई ग्लास स्ल्याब भन्छ, स्ल्याब भन्छ, त्यो हेरेकै होला होइन।
स्ल्याब भन्छ हो।
अब त्यसलाई अब त्यही एउटा छेउमा एउटा कुनै चिज राख्यो भने अनि त्यसलाई अर्को छेउबाट देख्यो भने त्यो बाङ्गो जस्तो देखिन्छ नि, या त्योभन्दा पनि त्योभन्दा नि हो त्यो गरे पनि होला।
बाङ्गो जस्तो प्र्याक्टिकल।
अनि त्योभन्दा नि प्र्याक्टिकल इक्जाम्पल हाम्रो पानी छ, पानी छ होइन, यसमा एउटा डन्डा राखिदिउँ, डन्डा कस्तो देखिन्छ, यस्तो बाङ्गो देखिन्छ नि, यो के कारणले हो, रिफ्र्याक्सनको कारणले।
हल्का बाङ्गो रिफ्र्याक्सनको कारण।
रेयर मिडियम टु डेन्सर मिडियममा लाइट रे गइरहेछ अनि इमेज बेन्ड हुन्छ, वा भनौँ त्यो बेन्डै हुन्छ, मेन त बेन्डै हुन्छ, त्यही भने हो चम्चै हो, फिजिक्स त्यही हो, चारैतिर देखिन्छ, प्र्याक्टिकल हो क्या, त्यही हो रिफ्र्याक्सन भनेको।
चम्चै राख्नुहुन्छ भने हेर्नु, हेर्नु।
तब यो रिफ्र्याक्सनको अब यो थिकनेस जुन भन्छ नि, यो हो थिकनेस, यो जुन लिक्विड, जस्तै यो लिक्विड छ भने यो छ भने यो थिकनेस, यो टी भनेको यो लिक्विड छ भने, जस्तै त्यति बेला ग्लास स्ल्याबको कुरा गरिरहेको थियौँ हामीले, मानौँ यो ग्लास स्ल्याब छ, यो ग्लास स्ल्याब छ, त्यसको जुन थिकनेस छ यो थिकनेस, यो टी भनेको त्यो थिकनेस, लिक्विड छ भने लिक्विडको थिकनेस, ग्लास स्ल्याब राखेको छ भने ग्लास स्ल्याबको थिकनेस, मानौ ओइल राखेको छ त भने ओइलको थिकनेस, जे छ राखेको छ त्यसको थिकनेस भइहाल्यो। जस्तै अब के हुन्छ भन्दाखेरि हामी जस्तै यही बटकोमा मानौ पानी नै छ, यसमा एउटा त्यो राखिदिउँ, के भन्छ कोइन राखिदिउँ, कोइन माथि देखिन्छ नि, कोइन माथि देखिन्छ नि, त यो जुन भयो नि यो थिकनेस हो कि यो यही थिकनेस हो। अब यो जति माथि देखिन्छ नि त्यो चाहिँ डिस्प्लेसमेन्ट, त्यो चाहिँ डी, जति ओरिजिनल भन्दा माथि देखिन्छ त्यो डी
बेसमेन्ट डी
त्यो कसरी पानीमा राख्यो भने
हो। त्यो माथि पानीमा राख्यो भने माथि आउँछ, चाहिँ माछै खोलामा माछा हुन्छ तल, हो माथि, हो माथिबाट हेऱ्यो भने माथि माथि देखिरहेको हुन्छ, तर हात लाग्यो भने त्यहाँ हुँदैन,
नजिकै
तल हुन्छ।
तल हुन्छ, त्यो एपरेन्ट भन्छ त्यसलाई, त्यो एपरेन्ट डेप्थमा हुन्छ। त त्यो भनेको त्यो डी भनेको बुझ्यो, डिस्प्लेसमेन्ट ओरिजिनल ठाउँभन्दा अरू ठाउँमा देखिने त्यो डेप्थ कति कति, त्यो अब लिक्विड राखेको छ भने लिक्विडको थिकनेस कति छ, स्ल्याब राखेको छ भने स्ल्याबको थिकनेस कति छ त्यो छ। त्यसपछि हाम्रो अब यो भनेको त हाम्रो म्यु भनेको रिफ्र्याक्टिभ इन्डेक्स। अब यो पानी छ भने पानीको दिएको हुन्छ, ग्लास छ भने ग्लासको दिएको हुन्छ, प्लास्टिक छ भने प्लास्टिकको दिएको हुन्छ, जे छ त्यसको दिएको हुन्छ, त्यति हो, ठिक छ। अब यहाँ के हुन्छ भन्दाखेरि ए म्यु, जस्तै जेनरली अब जस्तै मलाई वाटरको छ भने ए म्यु डब्लु दिएको हुन्छ, यसरी लेख्नुपर्छ। रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर भन्यो भने नट होइन, कहाँ छ not,
not भनेको के हो? mu not हुन्छ नि।
त्यो अर्कै
त्यो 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 अर्कै रिलेसनमा त्यति बेला आउँछ, त्यति बेला गरौँ न। अहिले यहाँ हेरौँ, अहिले यो ए म्यु डब्लु है, रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर भन्यो भने विथ रेस्पेक्ट टु एयर हेरिन्छ है, जहिले पनि refractive index with respect to air हेरिन्छ, त्यही भएर जहिले पनि ए अगाडि लेखिन्छ, जसको चाहियो त्यो पछाडि लेखिन्छ।
अनि
त्यो ए म्यु बी भनेको छ नि, त जस्तै अब मानव वाटरको भन्यो भने ए म्यु डब्लु, जस्तै अरू मानव ग्लास स्ल्याब सोलिडको भन्यो, स्ल्याबको भन्यो भने ए म्यु एस,
ए चाहिँ हुन्छ।
ए भनेको
एयर चाहिँ ए भन्यो एयर अनि चाहिँ यस सोलिड, ए भनेको एयरको रेस्पेक्टमा रिफ्र्याक्टिभ इन्डेक्स लिन्छ कि ए को एयरको रेस्पेक्टमा।
दाइ
जस्तै ए त अगाडि नै हुन्छ, ए अगाडि लेख्नु।
सबैमा ए नै हुन्छ है। अगाडि अनि लास्ट जे भन्यो
या सिम्पली या यसरी लेख्दा नि भयो, या सिम्पली तिमीले म्यु डब्लु पनि लेख्दा भयो, यो वाटरकै हो। अर यो मतलब ए हिडनै हुन्छ एयरकै रेस्पेक्टमा भन्न खोजेको, त्यसरी लेख्नु। त्यति कुरा चाहिँ बुझ्नु पर्यो है, त्यति बुझेपछि सक्यो।
वाटरमा दियो भने डब्लु आउँछ, त्यो
हो डब्लु आउँछ, ए स्ल्याबमा दियो ग्लास स्ल्याब या सोलिडमा दियो भने एस आउँछ, ग्यासमै दियो भने जी आउँछ, एयरै छ त त्यसको त मतलब होइन, म्यु लेख्दा नि भयो, त त्यसरी हुन्छ।
के आउँछ
ठिक छ, हो बस हो, ठिक छ।
त्यो हेडर अगाडि भयो भने त्यो केही फरक पर्दैन। त्यो
ल बुझ्यौ, अब बुझ्यौ थोरै थोरै कन्सेप्ट फिजिक्स हो, प्र्याक्टिकलै हुन्छ, देखेकै कुराहरू हो, त्यही हो भयो।
यो त गरेको
थिकनेस, अब थिकनेस पनि बुझिहाल्यो है। थिकनेस अब जुनको दिएको छ, अब लिक्विड दिएको छ त लिक्विड, सोलिड दिएको छ त सोलिड है, योहरू त जे दिएको छ त्यसको भइहाल्यो।
के
यो भनेको म्यु भनेको हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स भइहाल्यो,
वाटर छ ग्लास
रिफ्र्याक्टिभ इन्डेक्स। अब ए म्यु बी भनेको छु भने चाहिँ ए भनेको एयरको रेस्पेक्टमा, अब बी भनेको लिक्विड छ त लिक्विड, वाटर छ त वाटर, सोलिड छ त सोलिड, जे छ त्यो भइहाल्यो। त्यसपछि डिस्प्लेसमेन्ट भनेको त हाम्रो थाहा भइहाल्यो, कति ओरिजिनल भन्दा कति माथि देखिरहेछ त्यो भइहाल्यो। त यस्तो यही रिलेटेड एउटा क्वेसन आउँछ।
त्यसको हाइट होइन डिस्प्लेसमेन्ट
हजुर हो, त्यो जस्तै अब पानीमा हामी यो पानी छ, यो पानीमा एउटा कोइन राख्यौँ त एक्चुअल त्यो बटममा छ तर देखिन्छ नि माथि।
माथि
जस्तै स्विमिङ पुलमा गयो होला, त्यसको फ्लोर माथि देखिरहेको हुन्छ,
हेर्दामा त लाग्छ कि 2-3
कमै गयो, जब जम्प हान्छ नि थाहा हुन्छ कति तल छ त्यो। त त्यही हो, त्यही सबै देखिनुको कारण हाम्रो रिफ्र्याक्सन हो। त त्यही रिफ्र्याक्सन बेस्ड क्वेसन गर्नुपर्छ। अब बुझ्यो, भयो, सक्यो, कन्सेप्ट यति हो। यति कन्सेप्ट थाहा छ भने आरामले हामी क्वेसन गर्न सक्छौँ।
कलेजमा यति पढेको भए त राम्रो
होइन।
ल यो क्वेसन हेरौँ, यो न्युमेरिकल हेरौँ, यसको रिफ्र्याक्सनको बेसवाला न्युमेरिकल पोजिसन निकाल्ने बेला। जस्तै बस अरे यहाँ हेर भाइ, what is the apparent position of an object below a rectangular block of glass
6
and 6 cm thick if a layer of water 4 cm is on the top of the glass? यहाँ डबल लेयर छ हेर।
पहिला क्वेसन बुझ्नु पर्छ।
हो, पहिला क्वेसन बुझौँ, फिजिक्समा त्यही हो। के भन्छ, एउटा अब्जेक्ट छ, ल म मानव कोही नै मानिदिन्छु, कोही नै छ, एउटा सिक्का छ, त्यसमा चाहिँ त एउटा के राखिदिएको छ, पहिले त राखिदिएको छ रेक्टेङ्गुलर ब्लक अफ ग्लास, त्यही ग्लास स्ल्याब हेरे होला नि, त्यही ग्लास स्ल्याब, पहिले त ग्लास स्ल्याब राखिदिएको छ।
यो अब्जेक्ट
ग्लास स्ल्याबको हाम्रो थिकनेस दिएको छ 6 cm, 6 cm। Picture पनि बनाइदिने है, ड्रइङ पनि गर्नु, ड्रइङमा नै राम्रो marks.
यो ग्लास स्ल्याब हो कि?
Glass slab, glass slab,
जस्तै यस्तै ड्रइङ बनाइदियो भने त
ग्लास के अरे, ग्लास स्ल्याबमा
slab,
स्ल्याब
चाहिँ त्यहाँभन्दा
यो मुनि चाहिँ कोइन राखेको छ, त्यो माथिबाट ग्लास स्ल्याब, अनि त्यसमाथि अझै पानी, त्यसमाथि अझै पानी राखिदिएको छ। Thickness of layer of water,
त्यो मोटाइ यति होइन,
ग्लास स्ल्याबको 6 cm thick glass slab, त्यसपछि if a layer of water 4 cm, यो माथि पानी पनि राखिदियो,
पानी पोसियम
4 माथि राखिदिएको छ पानी 4 cm
4 cm को राखिदियो, बस त्यति हो। 4 cm को पानी राखिदिएछ यहाँबाट यहाँ 4 cm, बस यति हो। यसपछि on the top of the glass slab, glass स्ल्याबको माथि refractive index of G, glass दिएको छ, रिफ्र्याक्टिभ म्यु जी अनि म्यु डब्लु, ए म्यु जी अनि ए म्यु डब्लु, बस त्यसपछि त फर्मुला नै सक्यो, त्यति हो।
top ए यति हो। वाटरको डब्लु डब्लु त्यो ग्लास यति भयो,
कति सजिलो छ है, के भयो किन हाँसिरहेको छु भाइ? ल यहाँ आएर त्यसपछि
बौला भयो त यो आफूले त।
थिकनेस अफ, अब लेख्नु पऱ्यो ल, थिकनेस अफ कति इजी छ, यति पनि जाने छैन त्यो भएर थिकनेस टिजी, टिजी भनेको 6 cm। बुझ्यो भने फिजिक्सभन्दा इजी सब्जेक्ट कुनै छैन कि। अब त्यही टिचर पढाउने जान्नु पर्यो अनि विद्यार्थी इन्ट्रेस्टेड हुनु पर्यो, मलाई जान्नु छ सिक्नु छ, त्यति भयो। भयो glass slab TG 6 centimetre.
T किन थप्ने रे?
thickness ग्लास।
हजुर थिकनेस टी के, थिकनेस टीले डिनोट गरेको भक्लोल
ए जी त्यो छ ग्लासको होइन,
हो, थिकनेस जी भनेको ग्लासलाई त्यो त रिप्रेजेन्ट गरेको, त्यो केही छैन।
त्यो जी चाहिँ नराख्दा नि हुन्छ कि?
टिजी टिडब्लु किन नराख्न?
टी ग्लास भनेको जी, अब डब्लु राख्नु पर्यो नि, दुईटा डिफरेन्ट डिफरेन्ट छ, एउटा मात्र भएको भए टी मात्र राखेर काम चलिहाल्थ्यो। अब यहाँ एउटा माने योभन्दा माथि तेल राखिदियो अनि त्यसको लागि हो कुन के हो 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 थाहै हुँदैन, त्यही भएर त्यसको लागि मात्र आफ्नो डिस्टिङसनको लागि हो, हेर्दाखेरि यो यसको हो, यो ग्लासको हो, यो वाटरको हो, त्यो जान्नको लागि हो, कन्फ्युजन होस्।
के वाटरको हाइट कति हो, चाहिँ कति राखेको छ वाटर, त्यो थाहै हुँदैन। सर पनि कन्फ्युज न
त्यही त, जति क्लियर टिचरलाई त्यति मार्क्स राम्रो आउँछ भयो। त्यसपछि रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास अब गिभनै छ।
म्याथभन्दा राम्रो त्यही लागिरहेको छ पढ्दा।
मलाई नि।
फिजिक्स धेरै रमाइलो छ क्या, धेरै रमाइलो छ।
Refractive index of water glass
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 A glass
M
A mu G
A म्युजी कति छ?
भयो।
1.5 छ।
रिफ्र्याक्टिभ सजिलो लागिरहेछ नि?
Index of water.
Optics त लास्टै झन् सजिलो, सबै सजिलो छ, फिजिक्स पुरै सजिलो छ, त्यही बुझ्नु पर्यो, कन्सेप्ट हुनु पर्यो।
A mu W.
ए mu W 1.33।
Mu W equals to 1.330.
अब we know that. अब यहाँ निकाल्न के भनेको छ? What is the apparent position of an object below the, अब apparent position भनेपछि डिस्प्लेसमेन्ट निकाल्नु पर्यो है त।
Displacement A भर्खर
Displacement of object
Current
object D equals to
D हो इक्वल्स टु what.
what?
तर यहाँ हेर, डिस्प्लेसमेन्ट भनेको यहाँ डबलको कारणले हुन्छ त, एउटा D1 आउँछ अर्को D2 आउँछ, कुरा बुझिरहेको छौ? या एउटा डिजी गर्ने, एउटा ग्लासको कारणले, अनि अर्को डिडब्लु, अनि त्यसपछि दुइटैलाई जोडेपछि चाहिँ हाम्रो एक्चुअल डी आउँछ।
ए दुईटैको डिस्प्लेसमेन्ट गरेर होइन,
ए
हो, दुइटैको डिस्प्लेसमेन्ट जोड्ने अनि त्यसपछि निकाल्ने, कुरा बुझ्यो? दुईटा त्यो अब भनौँ न मिडियम दुईटा हो, एउटा गरे पुग्थ्यो डाइरेक्ट हो बस।
किनकि यसमा ग्लास नदिएको भए एउटाको यसमा वाटर पनि छ, त्यो ग्लास स्ल्याब पनि छ, त्यसमा
त्यसको मतलब यहाँ के गरिदिन्छु भने यो भनेको डिजी र प्लस डिटी आउनु पर्यो, डिटी निकाल्नु पर्यो, सरी डिडब्लु डिडब्लु यो दुईटा निकाल्नु पर्यो।
डिटी भयो, डी हो, डी भयो, वाटर ग्लास
यो चाहिँ हाम्रो के हो? What. D भनेको displacement due to glass, DW भनेको डिस्प्लेसमेन्ट ड्यु टु वाटर।
होइन, दुइटैले जोड्यो भने त आइहाल्छ नि दुइटैको
सक्यो। तब गरौँ। अब we know that for water लेखिदिन्छु। पहिले के छ? पहिले स्ल्याब छ त, फर ग्लास स्ल्याब वा for glass rectangular block, glass block भनौँ न, फर ग्लास ब्लक, ग्लास ब्लकको लागि के छ फर्मुला?
depth of glass formula हेर्नुपर्छ, यही छ
T into 1 minus त्यसपछि
1 minus 1
1 minus 1।
1 by, ल भयो, ल यति हो, T into 1 minus 1 by. अब यो के हो? ग्लास त भनेपछि ए mu जी, बस यति हो।
A mu हुन्छ
यो भनेको डिजी, डिजी निस्किन्छ यसबाट त। डी म बुझ्छु सबै कुरा त्यो, ल ठिक छ। अब यहाँ भनेको यहाँ स्पेसिफिक गरिदिनु पर्यो, डिजी गरिदिनु पर्यो, TG thickness of glass 1 by A mu G भयो। त्यसपछि टिजी भनेको 6 छ, 1 माइनस 1 अपन यसको ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स 1.5 क्यालकुलेट गरौँ, म गर्छु ल।
6 m
सक्यो। कति सजिलो नुमेरिकल छ कि, केही छ केही छैन कि,
दाइ किन हाँसिरहेछ?
त्यसै छोडिदेऊ, हाँस्न देऊ,
होइन दाइ भन्नु
थाहा छैन मलाई। वानमा होइन, चुपचाप बस न तिमी यहाँ हेर, 3 3 3 गर न, नुमेरिकल गर न, अर्को निकाल न, के मुख हेरेर के बसिरहेछ?
होइन, यतिकै हाँस्यो भने अलि
यति सजिलो छ, गर न। अब मेरो मुख हेरेर बसिरहेछौ, मैले त तिमीलाई छोडिदिए पनि हुन्थ्यो, त तिमीहरू आफै गर्न सक्छ, कन्सेप्ट मात्रै हो मैले दिने भनेको त। यो भनेको कति, यो भनेको सेन्टिमिटर डेप्थ हो, डिस्प्लेसमेन्ट हो, सेन्टिमिटरमै आउँछ है, किनभने सेन्टिमिटरमा राखेको छु। फिजिक्समा युनिट is the must है, र युनिटहरू एकदम ध्यान दिएर लेख्ने, मार्क्स काटिदिन्छन् न त, सबै सही होला, युनिटमा गडबड गर्यो भने काटिदिन्छन्। यो सेन्टिमिटर सेन्टिमिटर राखेको छु, त्यही भएर यो पनि डिस्प्लेसमेन्ट हो। डिस्प्लेसमेन्ट भनेको डिस्टान्स हो, डिस्टान्स पनि के हुन्छ? मिटर, सेन्टिमिटर, किलोमिटर, त यहाँ सेन्टिमिटर छ सबै कुरा, त्यही भएर सेन्टिमिटरमा आयो। र रिफ्र्याक्टिभ इन्डेक्सको युनिट हुँदैन है, यति कुरा जानिराख्नु।
त्यो 0.66
हजुर, यो त यसको भ्यालु 1 बाई 1.5
दाइ भयो, यति एन्सर हो।
ए
यति हो, होइन? कहाँ यति एन्सर? यो त डिजी मात्र आयो, डिडब्लु निकाल्नु पर्यो, अनि दुइटै एड गर्ने, त्यही एन्सर हो।
अनि दुइटा एड गर।
कति सजिलो सजिलो रहेछ होइन, मलाई पनि सजिलो लागिरहेछ। ल अगेन त्यसपछि फर ब्लक, फर वाटर, अब वाटरको लागि DW TW thickness of water, layer of water by 1 by A mu W. अब थिकनेस अफ वाटर कति दिएको छ हामीलाई? Thickness of water 4 cm, 1 minus 1 by thickness refractive index of water 1.33।
4 cm
ल यहाँ
1.5 into
solution हाम्रो थिकनेस कति भयो?
1 minus 0.662
4 को 4 into 1 minus
Thickness of glass
1 minus 0.6
0.751, 4 into,
glass
अब जो आएन त्यसको त छुट्यो, तर के छुट्नु, अब हेरे भिडियो हेरे पनि भइहाल्छ।
मलाई बिहानै दिने लिङ्क चाहिँ पठायो है सरले।
कसले?
ठिक भयो, हामीले डबल मजा।
ल 0.992 सेन्टिमिटर। अब यो आयो, डिडब्लु आयो, डिजी आयो। अब हामीलाई टोटल डिस्प्लेसमेन्ट चाहिएको छ त D now टोटल डिस्प्लेसमेन्ट वा डी भनेको डिजी प्लस डिडब्लु। ग्लासको कारणले, वाटरको कारणले, ग्लासको कारणले कति आयो 1.998 प्लस वाटरको कारणले 0.992, दुइटालाई जोडिदिउँ। बुझिरहेछ नि भैया मूल्य?
नाम नै खतरा छ मूल्य।
ल 2.99 सेन्टिमिटर यति चाहिँ टोटल डिस्प्लेसमेन्ट हुन्छ एक्चुअल भन्दा, ठिक छ।
टी डब्लु
ल ल देयरफोर के भनिन्छ, what is the apparent position of an object? The apparent position of an object भनिदिने। Therefore apparent position of an object,
दुईटा मध्ये एउटा आउने हो दाइ,
एउटा अझै छ,
अर्को पनि छ।
apparent position of an object is equals to 2.99 cm। तीनवटा छ, तीनवटा यो भयो, दोस्रो भयो, दोस्रो टाइप, एउटा अझै टाइप छ त्यो, अनि तीनवटा गऱ्यो भने दुईवटा चाहिँ जेनरली सोधिरहेको हुन्छ। त्यो तिनवटा मध्ये जानिराख न, अप्टिक्सबाट सोध्ने भनेको यस्तै क्वेसनहरू, रेकर्ड यो कुराहरू त ल ठिकै छ, सार न।
दाइ छैन, मैले सारे।
अनि एउटा 75मा यो क्वेसन सोधेको छ, एउटा 70मा यो क्वेसन सोधेको छ। ल क्वेसन सुनिराख। What is the apparent position of an object below rectangular block of glass 6 cm thick if a layer of, सेमै question हो कि क्या हो? ल क्वेसन नै चेन्ज गरेको छैन। 75मा यही क्वेसन, 2070मा ठ्याक्कै 6 र 4 है, same to same copy paste हानिदिएको छ।
ए
त्यसपछि अरूमा फेरि एउटा अझै दुईवटा क्वेसन बाँकी छ, त्यो नि सिकाउँछु नि, त्योहरू चाहिँ भनेको हाम्रो काम लाग्ने भयो। त्यसपछि रिफ्र्याक्टिभ इन्डेक्स नै म्याक्सिमम् सोधिरहेछ, एउटा दुईवटा छ। अनि त्यसपछि 66मा नि छैन, यो रिफ्र्याक्टिभ इन्डेक्सवालै छ। रिफ्र्याक्टिभ इन्डेक्स ठिक छ, ठिक छ। 80% चान्स त तिम्रो रिफ्र्याक्टिभ इन्डेक्सकै छ।
ढुक्क
20%मा यो कहिले त्यो, यो कहिले यो, त्यति हो। र एउटा अझै दुईवटा अझै क्वेसन गराउँछु, त्यो दुईवटा गऱ्यो भने तिमीहरूको सक्यो। अप्टिक्सबाट सोध्ने भनेको जम्मा यति क्वेसन हो, अप्टिक्सबाट सोध्ने। तिमीहरूको अप्टिक्स पोर्सन कम्प्लिट भयो, बुझ्दा हुन्छ।
भोलिको लागि तयारी गराइदिनु।
त्यही त गराइरहेको छु कि यो के हो यो,
होइन, यो पनि हो, यो पनि हो, तर दाइ
यो के हो?
अरू अब के गराइदिउँ योभन्दा।
एउटा गरेर त पास हुने।
आज सोमबार हो है, अब
भोलि सबै गर्नु त अब
होइन दाइ, कम्तीमा दुइटा दाइ नामले कम्तीमा पढेको छ नि दुइटा।
सबै गर्नको लागि त पहिलेदेखि पढ्नु पऱ्यो नि भाइ।
रिफ्लेक्सन
अब यहाँ छ reflection of light by plane surface है। अब रिफ्लेक्सन हुनु पर्यो भनेपछि मिरर चाहिहाल्यो, मिरर हो हैन, किनभने जस्तै यही हो फिजिक्स रिफ्लेक्सन जस्तै यहीँ छ हो किन।
मिरर
अब यसमै भयो हाम्रो उसको फेस देखिरहेछ भनौँ न हैन, या देखिरहेछौ, कोही छ अब्जेक्ट छ ऊ त्यसको रिफ्लेक्सन देखिरहेछ, त त्यसको लागि मिरर चाहियो है। अब मिरर, अब यहाँ के छ भन्दाखेरि हाम्रो मिरर के के हुन्छ भन्दाखेरि यसबाट न्युमेरिकल सुन, यहाँ सुन, यहाँबाट हाम्रो न्युमेरिकल आयो भने कन्भेक्स मिरर, कन्केभ मिरर भयो, त्यसको आउँछ, दुईटा त्यही मिररबाट आउँछ।
त्यो त लेन्स यो
अब यो भनेको कुन मिरर हो?
कन्केभ।
कन्केभ। कन्केभ भनेको
कन्भेक्स,
यस्तो यस्तो फुकेको सुकेको
कन्भेक्स मिरर हो यो है। कन्केभ भनेको यो गुफा जस्तो, केभ जस्तो हुन्छ कि
ए
ए ए थाहा छ।
केभ थाहा छैन, केभ थाहा छैन त केभ भनेको गुफा जस्तो हुन्छ, त कन्केभ भनेको गुफा जस्तो, कुरा बुझ्यो?
ए
त त्यो हुनु पर्यो।
कन्भेक्स यस्तो, कन्केभ गुफा, कन्भेक्स कन्केभ बुझ्यो।
कन्भेक्स कन्केभ।
यो भयो है। अब यसको यो रिफ्लेक्टिङ सर्फेस हटाउँ यसलाई, गुफा जस्तो छ, कन्केभ भयो है। यसको यो रिफ्लेक्टिङ सर्फेस छ, यो रिफ्लेक्टिङ सर्फेस, यसको यो रिफ्लेक्टिङ सर्फेस फुकेको चाहिँ कन्भेक्स, अनि यस्तो चाहिँ परेको कन्केभ जस्तो परेको कन्केभ, ठिक छ। त यसरी भन्छ। त यो भयो। त त्यसपछि अब यो दुईटा मिररकोबाट बनेको अब्जेक्ट, अब जस्तै हामीले त्यही मिररको अगाडि मानौँ ल, यसकै अगाडि मैले केही अब्जेक्ट राखिदिएँ, त अब के हुन्छ, यहाँबाट रिफ्लेक्सन हुन्छ, यहाँबाट फर्किन्छ, यतैबाट यहीँ फर्किन्छ, धेरै अरू अरू प्रिन्सिपलहरू छ। त यो अब इमेजको बारेमा योसँग रिलेटेड क्वेसन आउँछ हाम्रो है। यसलाई हामी प्लेन नभनौँ, यसलाई भनौँ यो कर्भ सर्फेस। हाम्रो न्युमेरिकल चाहिँ आउने भनेको कर्भ सर्फेसबाट आउँछ है, न्युमेरिकल त्यो प्लेनबाट आउँदैन। प्लेन भनेको त सिम्पल यो मिरर भइहाल्यो हाम्रो, यो मिरर भनेको हाम्रो प्लेन मिररमा पर्छ, यस्तो मिरर भनेको प्लेन मिरर प्लेन जस्तो हुन्छ। त्यसपछि अर्को हाम्रो त्यो कर्भ भनेको त्यो गाडीको सिसा हुन्छ नि, चाहिँ बसहरूको सिसा अगाडि फ्रन्टमा बस्दा देखा होला यस्तो परेको हुन्छ, त्यो भनेको हाम्रो कन्भेक्स मिरर हुन्छ अनि त्यहाँ देखिन्छ। त त्योहरू चाहिँ भनेको कर्भ मिरर। हामीले न्युमेरिकल चाहिँ आउने भनेको कर्भ सर्फेसबाट
के भने त्यो बसको सिसा के हुन्छ?
यस्तो हुन्छ कि यस्तो कन्केभ, सरी
कन्केभ।
सानो सानो वाला हुन्छ नि, पछाडिको देखाइरहेको।
कन्भेक्स, कन्भेक्स।
अनि बाइकको भयो त त्यो कम।
त्यो बाइकको त त्यस्तो स्पेसिफिक हुँदैन, बसको चाहिँ फ्रन्ट सिटमा बस्छौ नि त्योमा ड्राइभरसँग, अनि त्यो बाहिर दुईवटा सिसा लागेको हुन्छ नि साइड मिरर, त्यो चाहिँ हाम्रो जेनरली कन्भेक्स मिरर हुन्छ, यस्तो फुकेको हुन्छ कि त्यो यसो यसो कन्भेक्स हुन्छ।
कन्केभ हुन्छ त।
तिमी अलिक हेर्नु के यसो फुकेको हुन्छ त्यो भाइ, यस्तो के रिफ्लेक्टिङ यस्तो सर्फेस हुन्छ कि यस्तो फुकेको हुन्छ कि यस्तो बाहिरतिर निस्क्या हुँदैन, यस्तो लागेको हुन्छ नि, यो अलिक फुकेको हुँदैन, देखा
के भनेको गोपाल? ए
पछाडिको देख्छ।
पछाडिको देख्छ, त्यसकै लागि त हो नि। ल त्यो हाम्रो भनेको कर्भ सर्फेसको लागि, कर्भ सर्फेसबाट हुने त जस्तै कन्केभ र कन्भेक्सको लागि। यहाँ हेर, ए यहाँ हेर, यहाँ हेर, हल्ला नगर। अब यो भयो, यो भयो,
ल
यसलाई भनिन्छ कन्भेक्स।
कन्केभ कन्भेक्स, ए कन्भेक्समा
कन्भेक्स कन्फ्युजन हुन्छ, केही छैन, कन्भेक्स हुन्छ। रिफ्लेक्टिङ सर्फेस जसको फुकेको हुन्छ कन्भेक्स, अनि गुफा जस्तो हुन्छ, जसको रिफ्लेक्टिङ सर्फेस गुफा जस्तो हुन्छ त्यो भनेको कन्केभ, कन्केभ
कन्भेक्स गुफा हुन्छ भने कन्केभ। कन्केभ। त्यसलाई उल्टो पारिदियो भने त्यस्तै हुन्छ नि,
हो। तर रिफ्लेक्टिङ सर्फेस फरक पर्छ के, यो चाहिँ भित्र यहाँ अब्जेक्ट राख्यो भने यसले रिफ्लेक्ट गर्छ भने यो कन्केभ, यसको फुकेको छ रिफ्लेक्टिङ मिन्स भित्रतिर छ केभ जस्तो छ त्यो कन्केभ मिरर, अनि यो बाहिरतिर फुकेको छ भने यो कन्भेक्स मिरर।
फरक पर्छ।
रिफ्लेक्टिङ सर्फेसले चाहिँ डिफाइन गर्छ त्यसलाई, ठिक छ। यसमा हाम्रो युज हुने फर्मुला भनेको जम्मा एउटा फर्मुला हो, 1 by F is equals to 1 by U plus 1 by V। अब एफ भनेको के हो? Focal length.
Focal length, focal length भन्नाले, फोकल लेन्थ भन्नाले
simple कुरा छ हजुर। फोकल लेन्थ भन्नाले भन्ने हो भने यहाँ कुनै अब्जेक्ट छ है, सिम्पल यो भन्यो, सिम्पली फोकल लेन्थ भनेको हाम्रो म लेखिरहेको छु रेडी आर बाई टू। जस्तै यो के छ, यो एउटा सर्कल, यो एउटा कर्भको माने स्फेयरको पार्ट हो कि होइन? स्फेयरको पार्ट हो, स्फेयरको सर्टेन रेडियस हुन्छ।
हुन्छ।
फुटबल जस्तै मानौ न, फुटबल छ, फुटबलको एउटा रेडियस हुन्छ, स्फेयर त पढ्यो होला टेन्थसम्म, त्यो स्फेयरको रेडियस हुन्छ, रेडियसले आधी गर्यो भने त्यो चाहिँ हाम्रो फोकल लेन्थ हुन्छ।
रेडियस त्यसको आधी होइन, रेडियस
हो, यो मानव कुनै एउटा स्फेयरको पार्ट छ, यसको रेडियस हो, यसको सर्टेन रेडियस हुन्छ, यसको यो लेन्थ रेडियस होला, यसको केही त के भन्छ नि यो रेडियसको आधा कतै न कतै पर्छ, त्यो भनेको हाम्रो फोकल लेन्थ।
त्यसको फोकल
त्यही भएर F equals to R by two हुन्छ के, रेडियस बाई टू।
त्यहाँबाट आएको काटिएर जाने के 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 भने।
त्योहरू अब छोडौँ, त्यो कन्सेप्टहरू न्युमेरिकलमा त्यो चाहिँदैन, न्युमेरिकलमा अहिले न्युमेरिकलको चाहिने कन्सेप्टहरू म यहाँ गरिदिइरहेको छु। फोकल लेन्थ भनेको अनि यो भनेको आर भनेको radius of curvature, radius of curvature भन्छ, कर्वेचर। र तिमीहरूलाई कर्वेचर नभनेर न्युमेरिकल बेसमा पढाइरहेको छु, त्यही भएर न्युमेरिकलमा के सोध्छ भने रेडियस अफ मिरर भनिदिन्छ, concave mirror, radius of convex mirror भने हुन्छ, त त्यो बुझिहाल्ने है।
radius
तिमीहरूको न्युमेरिकलमा लेखेको ल्याङ्ग्वेज भनेको रेडियस अफ मिरर, Concave yeah convex जे भनेको हुन्छ त्यसको, या मिरर सिधै कन्केभ अर कन्भेक्स भने हुन्छ, कन्भेक्स मिरर, ठिक छ।
मिटर।
त कहिले रेडियस दिएको हुन्छ, न्युमेरिकल बेस्ड पढाइरहेको छु, त्यही भएर न्युमेरिकलको लागि चाहिने कन्सेप्टहरू मात्र दिइरहेको छु है। एक्सप्लेन वेमा पढौँला अर्को कुनै दिन। भयो फोकल लेन्थ, यो भनेको आर बाई टू are, अनि यो भनेको, अनि यो भनेको you image sorry object distance है, यहाँ राखेको छ अब्जेक्ट भनेपछि यहाँदेखि यहाँसम्मको जुन डिस्टान्स हुन्छ नि त्यसलाई भनिन्छ U, object distance,
अनि वान यु भनेको object त्यसलाई भी U A U distance
object distance कि न्युमेरिकलमा दिएको हुन्छ, the object is placed at 4 cm from this, 4 cm from the pole of the mirror, 5 cm from this, the image from 5 cm from this भने हुन्छ नि, त यो भनेको अब्जेक्ट डिस्टान्स, अब्जेक्ट डिस्टान्स त्यहाँ गिभन हुन्छ। बी भनेको इमेज डिस्टान्स
इमेज डिस्टेन्स
होइन तल।
भयो। यो अब यसले बनाउँछ नि इमेज, कतै बन्ला, यता बन्ला, यता बन्छ, कहिले माथि बन्छ, कहिले तल बन्छ, त यो जुन दूरी हुन्छ त्यसको दूरी चाहिँ हाम्रो इमेज डिस्टान्स चाहिने भनेको यति हो। यसमा यति जानेपछि र सक्यो, त्यसपछि कन्सेप्ट यति हो। अब न्युमेरिकलतिर जाउँ।
जसरी मिररमा त्यो घाममा यसरी राखेर त्यसको
हो, एउटा म्याग्निफिकेसन पनि हेरिहालौँ। म्याग्निफिकेसन, म्याग्निफिकेसन भनेको के हो त? त्यो पनि प्र्याक्टिकल कुरा चाहिँ हेरेकै होला। म्याग्निफाइङ ग्लास होइन, एउटा सानो कुरा यसो हेऱ्यो भने ठुलो देखाउने।
यसको
म्याग्निफिकेसन भनेको साइज बढाउने काम, म्याग्निफाई इन्लार्ज गर्ने काम म्याग्निफिकेसन। त म्याग्निफिकेसन भनेको फर्मुला के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ, इमेज ठुलो हुने हो वा सानो हुने हो? अब्जेक्ट त त्यही रहन्छ नि, यसको साइज त ठुलो सानो हुँदैन। यसको अब बन्ने इमेज कि त ठुलो होला कि त सानो होला। त यसको एक्चुअल भनेको image height by object height भनिन्छ। इमेजको हाइट, I भनेको इमेज हाइट, इमेजको हाइट कति छ, ओ भनेको अब्जेक्ट हाइट है।
Object
यो height of image, height of image,
of object
Height of object.
height of object, height of object concept यति हो। अनि एउटा अझै हुन्छ यो म्याग्निफिकेसनको, एउटा त height of image by height of object, अनि अर्को डिस्टेन्स दिएको छ भने युभी दिएको छ भने है, युभी दिएको छ भने हाम्रो फर्मुला हुन्छ त्यही अब्जेक्ट डिस्टेन्स, भी भनेको अब्जेक्ट डिस्टेन्स अनि यु भनेको इमेज डिस्टेन्स, त्यो त माथि नै लेखिदिएको छु है, त्यही भयो। त यो पनि फर्मुला हुन्छ एउटा म्याग्निफिकेसनको, यो पनि फर्मुला हुन्छ। जम्मा यति कन्सेप्ट जानेको छ भने स्फेरिकल मिरर वा कर्भ सर्फेसको आधारमा आउने क्वेसनहरू आरामले गर्न सकिन्छ। यहाँ हेर, यहाँ हेर सबजना, ल यो न्युमेरिकल
24 घन्टा आँखा यत्तिकै हो रिसेप्सनको।
ल यहाँ हेर, यहाँ हेर, यो क्वेसनमा के छ? अब यहाँ खालि हेर, यही क्वेसन हो है, यही क्वेसन हुन्छ, कन्केभको ठाउँमा कन्भेक्स आउन सक्छ, त्यति हो। दुईटा कन्केभ र कन्भेक्स मिरर त छ, त्यही भएर कन्केभ र कन्भेक्स मात्र चेन्ज हुन सक्छ, बाँकी लगभग यही फर्मेट हुन्छ। Find the position, nature, size, यही कुरा हो। बाँकी object distance दिए हुन्छ, कहिले हाइट दिए हुन्छ, कहिले इमेज डिस्टान्स दिए हुन्छ, इमेज हाइट दिए हुन्छ, त्यति हो, बाँकी सब उस्तै हुन्छ है।
object
ल अब यहाँ हेर, यो क्वेसनमा गिभन के के छ? An object of 4 cm high means object height हो यो, 4 cm high भनेपछि सिम्पल कुरा हो, object height,
height height of object height यति 4 cm
Object distance
object height
ओ लेख्नुपर्छ। ओ
हो, हाइटलाई ओले,
आई
ओ अँ ओ र अहिले यसमा चाहिँ के हाइट of image है।
डिस्टान्सलाई युभीले, हाइटलाई ओ र आईले। ओ भनेपछि 12 cm, ठिक छ। हाइट अफ अब्जेक्ट O sorry 4 cm, 4 cm, 4 cm is placed 12 cm from the concave mirror, मिररबाट 12 cm पर भनेपछि डिस्टेन्स हो।
हो।
डिस्टेन्स
त object distance
distance to
object distance डीले के ओ
केले डिनोट गर्छौँ?
distance युले
डिओले गर्ने I
अब्जेक्टलाई, अब्जेक्ट डिस्टेन्सलाई युले हो, हेर्नु पर्यो नि भाइ।
ए यहाँ छ लेखा छ अब्जेक्ट डिस्टेन्स।
त्यसपछि अनि यहाँ छ concave mirror of radius, radius of curvature हो, तर मैले के भनेको थिएँ न्युमेरिकलमा मिररको रेडियस भनेर भने हुन्छ, R equals to 40 cm radius of mirror.
एकचोटि त्यो कन्सेप्ट बुझ्नुपर्छ, हेर्नुपर्छ एकचोटि।
आर भनेको 40 दिएछ। अब यसको हेल्पबाट हामीले निकाल्ने भनेको एफ हो, are by 2 भनेको एफ हो, ठिक छ। र अब फाइन्ड the position, position भनेपछि त्यही इमेजको डिस्टेन्स निकाल्न भने हो।
I
find the position भनेको इमेज डिस्टेन्स भी, यसमा अब यसको मतलब इमेज डिस्टेन्स
त्यो हाइट भन्यो त्यो अहिले हुन्छ होइन त।
भी हो, हाइट भनेको भाइ। त्यसपछि यो निकाल्न भनेको छ नेचर, नेचर भनेको रियल हो कि भर्चुअल हो त्यो भन्छ। त रियल, अब रियल हो कि भर्चुअल त्यो अहिले थाहा भइहाल्छ हामीलाई के हो। त्यसपछि size of the image, size of the image भनेको त्यही image height,
A image height of I is to
image height I equals to what.
what
Real virtual हो त्यो अहिले हामीलाई थाहा हुन्छ पछि है, लेख्ने त्यो क्यालकुलेसन गर्दै निस्किन्छ अनि त्यति बेला लेख्छौँ हामी है।
यसको नलेख्ने रियल ए
यति भयो, यतिसम्म क्लियर छ। We know that जुन मैले लेखाएँ नि योभन्दा पहिले त्यसलाई भन्छ mirror formula, mirror formula यो जुन छ नि 1 by F 1 by U plus 1 by V, यो पनि mirror formula भन्छ यसलाई।
mirror 1 by mirror
मिररको लागि हो, मिररमा छ भने मिरर फर्मुला, लेन्समा छ भने लेन्स फर्मुला हुन्छ क्या, त्यही भएर फर्मुला यही हुन्छ।
फर्मुला त यही हुन्छ।
अब लेखौँ, अब यहाँ हेर 1 बाई एफ चाहिएछ, एफ छैन, कुनै कुनै क्वेसनमा डाइरेक्ट एफ दिएको हुन्छ, यसमा दिएको छैन, एफ निकाल्नु पर्यो, त पहिला एफ निकाल्नु पर्यो।
एफ भनेको एफ
radius
त F is equals to R by 2,
R by
R by 2
त focal length R by 2 40 cm, 40 by 2
40 by 20 20 cm।
20 cm। अब आयो फोकल आइसक्यो, अब बाँकी निकाल्न सकिहाल्छौँ हामीले।
अब एफ त आइसक्यो हामीलाई होइन, एफ त आइसक्यो
हजुर एकभन्दा बढी आइसक्यो। त्यसपछि ल अब now 1 by पख एकछिन, 1 by U plus 1 by V or 1 by 20 is equals to 1 by U कति छ?
20 cm 1 by 20 यो भनेको 12 cm।
12 छ, पक्का हो, ल हो नि। ल त्यसपछि 1 बाई भी थाहा छैन, थाहा छैन, निकाल्नु पर्ने छ, त्यही त निकालिदिउँ।
भी थाहा छैन, निकाल्नु पर्छ।
के छ र यो त म्याथ हो, जोड घटाउ, एलसिएम लिन आयो सक्यो, 1 बाई 12 यता ल्याएँ, ठिक छ, माइनस भइहाल्छ। एलसिएम कति आउँछ? 20 र 12 को 2 कमन आउँछ, 2 इन्टु यहाँ कति होइन, कमन त आउँछ 4, 4 3 12, 4 5 20, 4 3 12, 5 भनेपछि 15, 15 चौका 60, 60, 60 एलसिएम आउँछ। निकालेर हेरिहाल्नु, विश्वास छैन भने। 20 3 60, 3 माइनस यो 5, 3 माइनस 5, ठिक छ। एलसिएम लिन आउँछ नि। 12 र 20को एलसिएम आउँदैन निकाल्न। ल ठिक छ। अब यति भयो।
सिधा
अब यति भएपछि 3 माइनस 5 भनेको -2 अनि 60 1 बाई भी अर रुक न, 20 3 60, 30 माइनस 1 बाई 30 भनेको 1 बाई भी अर अब यसलाई दुइटैले रिभर्स गरिदिउँ, भीलाई माथि 30लाई माथि, त -30 र यो भनेको भी।
तर दाइ भी 30 भी अन्त माइनस
ठिक छ, क्लियर छ। देयरफोर भी भनेको -30। यहाँ हेर, यो डिस्टान्स हो, अब इमेज डिस्टान्स हो भी भनेको, डिस्टान्स कहिले नेगेटिभ हुँदैन। यसको मतलब यो 30 cm positive हो, तर यो भनेको भर्चुअल
आखिरमा यसमा यता यता गएर प्लस त भइहाल्छ नि।
नेचर सोधेको थियो नि, हो
भर्चुअल कसरी भयो त?
नेचर सोधेको छ, यो पोजिटिभ नै हुन्छ। यो जस्ट रिसिप्रोकल गरेको के भाइ, 1 बाई 13
होइन, -30 छ नि, -30 is to भी।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो नसोच्ने, त्यसरी होइन। यो भी इक्वल्स टु -30 आयो, यो डिस्टान्स हो, डिस्टान्स नेगेटिभ हुँदैन, ठिक छ। नेगेटिभ नहुनुको मतलब यो के जनाउन खोजिरहेछ भनेपछि यो भर्चुअल इमेज हो। भर्चुअल इमेज भनेको अब कस्तो भन्दाखेरि स्क्रिनमा अब्टेन नगर्न मिल्ने के, योहरू अब प्र्याक्टिकल कुरा हो।
ए, यसको मतलब -30 आयो भने
रियल इमेज कुन केसमा हुन्छ?
पोजिटिभ भी इक्वल्स टु 30 आएको भए रियल इमेज, माइनस आयो भने भर्चुअल इमेज, बस त्यति हो।
-30 आयो, भर्चुअल इमेज भयो।
यो नेचर सोधिरहेको थियो भनेको थिएँ नि मैले, बिचमा आउँछ भन्छु, यही हो, यसको आधारमा थाहा हुन्छ। ठिक छ, क्लियर भयो, बुझ्यो? यति भयो। अब नेचर थाहा भइसक्यो, भी थाहा भइसक्यो, हामीले नेचर पनि थाहा भयो, भी पनि थाहा भयो। अब आयो इमेज हाइट, I निकाल्नु पर्यो।
हाइट,
अब्जेक्ट हाइट दिएको छ हामीलाई,
इमेज डिस्टेन्स त्यो पनि त छ त।
ठिकै छ। अब हेर नाउ, अब हाइट निकाल्नु पर्यो भने हाइट निकाल्ने हामीसँग फर्मुला भनेको म्याग्निफिकेसनबाट हो, एमबाट।
म्याग्निफिकेसन
Magnification
I upon अब्जेक्टको र
M is equals to हाम्रो अब म्याग्निफिकेसन हाम्रो के के को आधारमा दुईटा फर्मुला लेखाएको थिएँ है, एउटा object height by sorry image height by object height, or एउटा लेखाएको थिएँ image distance by object distance.
height by object
त यहाँ हामीलाई भी र यु दुईटा हामीलाई थाहा छ हामीसँग, त्यही भएर भी बाई you वाला युज गर्ने
हस् दाइ।
ए, जुन हुन्छ जस्तो यसमा आई र ओ गिभेन भएको भए त होइन, तर छैन, त्यो अर्को फर्मुला हुने।
हो, जुन गिभन हुन्छ हो आई र ओ वाला युज गर्ने हो, छैन त्यही भएर हो भी बाई you, भी कति छ, भी निकालिहाल्नु 30, यु कति,
30 छ हाम्रो भी, अनि अझै 12 छ, 2 12,
यु 12, 12, ल भयो यति। भनेपछि यो फोरले त जाँदैन, 3 10 जा, 3 4 जा, 2 5 जा, 2 2 जा, 5 बाई 2।
30 by 12 5 by 2 भयो।
त यम भनेको 1.5, sorry 2.5, 2.5 आयो।
M is
यसको कुनै युनिट हुँदैन है म्याग्निफिकेसनको युनिट, यो 2.5 गुणा बढ्यो अरे, यो म्याग्निफाई गरिदियो, 2.5 टाइम म्याग्निफाई गरिदियो भन्ने हुन्छ। तर यसले त के दियो, हाम्रो म्याग्निफिकेसन दियो। हामीलाई चाहिएको के छ, निकाल्नु पर्ने के छ, height, I निकाल्नु पर्ने छ।
image of height,
अब यो फर्मुला पनि युज गर्ने, ओ दिएको छ, आई निकाल्नु पर्ने, हजुर पर्दैन,
image of डिस्टेन्स निकाल्नु पर्दैन? इमेज अफ डिस्टेन्स भी छ छ।
त्यो त निकाल्यो त इमेज डिस्टेन्स भी।
ए
अब नाउ अब एम is equals to के छ, I by ओ पनि छ, एमको भ्यालु आइसक्यो हामीसँग 2.5, आई भनेको निकाल्नै पर्ने छ, ओ भनेको गिभन छ 4, त 2.5 इन्टु 4
एमको भ्यालु त ओ भनेको 4 I.
10, 10 आउँछ ठ्याक्कै। I is equals to 10 cm, सक्यो एन्सर, 4 मार्क्स पाक्यो गर्न सक्यो भने। अब यही कन्केभको साथ कन्भेक्स हुन सक्छ, बाँकी प्रोसेस सबै सेमै हो,
अनि त
यो I upon Oma
केही फरक पर्दैन।
convex आयो
हजुर हजुर,
you लिने हो।
भने प्रोसेस त्यही हो, त्यसमा खालि नाम चेन्ज गरिरहेको छ।
same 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 हो, त्यो नाम मात्र चाहिँ केही फरक पर्दैन, त्यो आफै जसले बताइहाल्छ कहाँबाट के हो।
होइन, कम्तीमा
अब फरक सुन, फरक के के हुन सक्छ, कन्भेक्सको साटो कन्केभ, कन्केभको साटो कन्भेक्स आउन सक्छ, रेडियस नदिएर डाइरेक्ट एफ दिएको हुन्छ, रेडियस निकाल्नै परेन, रेडियसको हेल्पै चाहिएन, बाँकी त्यही हो निकाल। अब यहाँ इमेज झन् सजिलो भइहाल्छ, त्यही त।
झन् सजिलो भइहाल्छ रेडियस दियो भने। त्यही त।
अब कन्क्लुजन लेखौँ न, अहिले त हामीले खालि अब त्यो भयो। अब यहाँ पोजिसन अफ इमेज भनेपछि पोजिसन त निकालिहाल्यो, बी निकालिहाल्यो, भइहाल्यो। Nature the image is virtual, virtual position भनेको टेन्स कति आयो, V object image distance 30 cm from the mirror, from मिरर भनिदिउँ।
nature भन्दा virtual लेख्नु पर्छ, त्यही त।
त्यसपछि size of the image
Fine
10 cm
10 cm,
A am.
the image is 10 cm high, 10 cm high.
10 cm।
सक्यो, यति हो। कन्क्लुजन लेखिदिने, सक्यो बस।
कन्क्लुजन लेखेन भने चाहिँ मार्क्स काटिँदैन।
टर्म्सहरू छ थोरै, जस्तै के भन्छ, एउटा क्वेसन छ हेर, an object 4 cm from spherical mirror produce an image 12 cm behind the mirror. अब जब यो बिहाइन्ड the mirror भन्छ नि, त्यसको मतलब यो भर्चुअल हो।
बिहाइन्ड the मिररको
कुरा बुझ्यौ? जस्तै इमेज बनिरहेछ बिहाइन्ड the mirror के, जस्तै यो मिरर छ, यो हो, अब्जेक्ट यहाँ छ, इमेज यहाँ बनिरहेको छ, त यो इमेजलाई भर्चुअल इमेज भनिन्छ के।
ए यो जता पनि बन्न सक्छ।
इन फ्रन्ट बन्यो भने त्यसलाई रियल भनिन्छ र ब्याकमा बन्यो भने भर्चुअल भनिन्छ।
रियल।
त्यही भएर क्वेसनमा कहीँ बिहाइन्ड the mirror भन्यो त भी भनेको जस्तै यो इमेज डिस्टेन्स हो, त भी भनेको जस्तै यो 4 cm दिएको छ भनेपछि यहाँ लेख्ने -4 cm
ए किनभने भर्चुअल जहिले नेगेटिभमा आउँछ होइन,
हो, बस हो भाइ, त्यही बुझ्नु पर्यो, त्यो सानोतिनो कुराहरू बुझ्नु पर्यो हो बस।
अनि रियल आयो भने त्यो त पोजिटिभ नै हुन्छ।
त्यो कुराहरू भन्यो भने त्यो चाहिँ भन्यो भने चाहिँ नोट गर्नु पर्यो। फर्मुला यही लाउने हो है, त भी भनेको नेगेटिभ भइहाल्छ, त यो 1 by u minus 1 by v, यो चाहिँ ध्यान राख्ने, बाँकी सब त्यस्तै हो।
नत्र यो ध्यान राख्नु गल्ती भइहाल्छ।
बस गयो जान्छ, त्यही हो कन्सेप्टको कुरा हो, त्यो कुरा चाहिँ ध्यान राख्ने सक्यो। अरू त के नै खास
1 बाई भी भएको ठाउँमा पनि माइनसमै लेख्ने हो त।
हो, 1 by u plus 1 by v को भ्यालु माइनसमा राख्ने, त प्लस माइनस माइनस भइहाल्छ, त्यसरी कुरा बुझ्यो।